सबैलाई येशू प्रभुको नाममा जय मसीह। सधैँ झैँ आज हामी भजन सङ्ग्रह 56बाट डरको सम्बन्धमा हामीहरू हेर्नेछौँ। अनि यो भजन सङ्ग्रह 56 चाहिँ दाउदले लेखेका हुन्। दाउदलाई साउलले लखेट्दै गर्दा उनी डाँडा काँडा हुँदै भाग्दै थिए। अनि उनी घातमा पुग्दाखेरि चाहिँ त्यहाँ पलिस्तीहरूले दाउदलाई बन्दी बनाएका थिए। अनि त्यो बन्दी बनाएको अवस्थामा, त्यो बन्दी भएको अवस्थामा दाउदले यो भजन 56 चाहिँ लेखेका हुन्। अनि यो भजन 56मा के कुरा बताउन खोजिएको छ त? आउनुहोस् हामी हेरौँ। एकमा, हे परमेश्वर म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्, दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्, धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्छन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? आमेन। हुन्छ, हामी अहिले 4 पदसम्म हेर्नेछौँ। अनि यहाँ दाउदले भन्दैछ, हे परमेश्वर म माथि कृपा गर्नुहोस्। अनि यहाँ अचम्मको कुरा चाहिँ के छ त भन्दाखेरि दाउदलाई परमेश्वरले मात्र कृपा गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा छ। परमेश्वरले मात्र दाउदप्रति दया देखाउन सक्नुहुन्छ भन्ने कुरा थाहा छ। अनि परमेश्वरप्रतिको भरोसा हामीले यहाँ दाउदको बोलीहरूमा, दाउदको शब्दहरूमा हामीले देख्न सक्छौँ। अनि यहाँ भनिएको छ, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। अनि त्यहाँ चाहिँ के त भन्दा दाउद साउलको खेदोमा परेको थियो। साउलले खेद्दै थियो र भाग्दै दाउद जाँदाखेरि दाउदलाई पलिस्तीहरूले बन्दी बनाएका थिए। भनेपछि त्यो एउटा सहज अवस्था थिएन। साउलको हातमा परे नि मर्नुपर्ने अवस्था, अनि पलिस्तीहरूको हातमा पर्दाखेरि पनि भविष्य के हुने हो अन्यलको अवस्था थियो। अनि त्यस्तो अवस्थामा यहाँ दाउदले परमेश्वरको कृपा चाहिँ माग्दैछ। अनि यहाँ भनिएको छ, दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। हेर्नुहोस् त, यहाँ साउलको खेदो अनि पलिस्तीहरूको आक्रमणमा चाहिँ दाउद परेको हामीले देख्छौँ। आक्रमण भन्ने बित्तिकै मुखले गाली गर्नु अथवा मुखले तथानाम भन्नुलाई बुझिँदैन। आक्रमण भन्ने कुरामा चाहिँ उसलाई शरीरमा चोट पुग्ने गरी हिर्काएको अवस्था भन्ने बुझिन्छ। अनि त्यस्तो अवस्थामा कति बेला के हुन्छ भन्ने त्यहाँ चाहिँ निश्चयता थिएन। अनि त्यो अवस्थामा दाउदले परमेश्वरको कृपा चाहिँ मागेको कुरा चाहिँ हामीले यहाँ देख्छौँ। अनि त्यस्तै हामीले 2 पदमा हेऱ्यौँ भने पनि, मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। अनि त्यहाँ चाहिँ वरिपरि बसेर चाहिँ मानिसहरूले दाउदको खेदो गर्थे, निन्दा गर्थे दाउदको, किनकि दाउद चान्चुने व्यक्ति थिएन। सानो फुच्चे केटा हुँदा नै उसले गोलियातलाई मारेको थियो। परमेश्वरको नाउँमा गोलियातलाई उसले मारेको थियो। अनि त्यही व्यक्ति आज पलिस्तीहरूको एउटा बन्दी भएर बस्नु परेको अवस्था थियो त्यहाँ। अनि त्यस्तो अवस्थामा त्यहाँ मानिसहरूले उसको निन्दा गर्नु चाहिँ स्वाभाविक थियो। अनि त्यसलाई पनि दाउदले चाहिँ के गर्दै थियो त? सहँदै थियो, झेल्दै थियो। अनि यहाँ भनिएको छ, धेरैजना अहङ्कार साथ म माथि आक्रमण गर्दछन्। हेर्नुहोस् त, रिस पोखेर एकदमै अहङ्कारी भएर यसले के गर्न सक्छ हामीलाई भन्ने हिसाबले त्यहाँ चाहिँ दाउदलाई तथानाम भन्ने र दाउदलाई कुट्ने पिट्ने काम चाहिँ भइराखेको थियो। अनि हामीले यहाँ तल 3 पदमा हेऱ्यौँ भने दाउदले भनेको छ, जुन बेला मलाई डर लाग्छ। दाउदले स्वीकारेको कुरा देख्छौँ। मानिसलाई डर लाग्नु स्वाभाविक हो, तर के त भन्दाखेरि जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु।
यहाँ दाउदले के भन्दैछ त भन्दा उसलाई डर लागेको बेलामा दाउदले परमेश्वरमाथि भरोसा राखेको कुरा चाहिँ बताउँदैछ। अनि म तपाईहरुलाई यो कुरा सोध्न चाहन्छु, भन्न चाहन्छु, तपाईलाई डर लागेको बेलामा तपाई कुन कुरामाथि भरोसा राख्दै हुनुहुन्छ त? डरलाई तपाईले आफ्नो बसमा के राख्न सक्नु भएको छ त दाउदको जसरी? आज तपाईले विचार गर्नुपर्ने कुरा यहाँ छ। हेर्नुस् त, यदि डरले हामीलाई जित्यो भने डरले नै हामीलाई राज्य गर्छ, तर परमेश्वरले जित्नुभयो भने अथवा हाम्रो डरलाई हामीले परमेश्वरको सामुन्ने राखिदियौँ भने परमेश्वरले हामीमा राज्य गर्नुहुन्छ। अब त्यस्तै हामीले 4 पदमा हेऱ्यौँ भने देख्छौँ, परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्दछु, म डराउने छैन, मरणशील मानिसले मलाई के गर्न सक्छ र? हेर्नुस् त, यहाँ कस्तो अचम्मको विश्वास छ दाउदसँग। उसको भविष्य एकदम अनिश्चित छ, शत्रुहरूको हातमा ऊ परेको छ, शत्रुहरूले उसलाई पिट्ने कुट्ने काम भइरहेको छ, निन्दाहरू गरिराखेका छन्, तर पनि उसले के भन्दैछ त? मरणशील मानिसहरूले मलाई के गर्न सक्छ? अझ त्यहाँभन्दा माथि के लेखेको छ? म डराउने छैन, म डराउने छैन। हेर्नुस् त, मरणशील मानिसले मलाई के गर्न सक्छ र? कस्तो खाले विश्वास हो यो? यो पूर्ण रूपमा परमेश्वरमा भरोसा गरेको विश्वासलाई हामीले यहाँ देख्छौँ। आज मानिसहरू कतिको खेदो, कतिको निन्दा अनि कति समस्या, कति सतावटहरूमा परिराखेका छन्। अनि के ती कुराहरूलाई आज मानिसहरूले झेल्न सकेका छन् त? के ती सम्पूर्ण समस्याहरू, ती डरका कुराहरूलाई के मानिसहरूले परमेश्वरमा राख्न सकेका छन् त? अनि तपाईँले र मैले के गरिराखेका छौँ त? हाम्रो भरोसा हामीले के माथि राखिराखेका छौँ त? यो आज तपाईँले र मैले बुझ्न पर्ने कुरा हो यो, प्रिय हो। त्यस्तै हामीहरू तल 8 पददेखिबाट हेर्नेछौँ। यहाँ मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? यहाँ हेर्नुहोस् त, मेरो विलापको लेखा राख्नुहोस् भनेर चाहिँ यहाँ दाउदले भन्दैछ। अनि हामीलाई सुन्दा अचम्म लाग्न सक्छ, पत्याउन पनि गाह्रो हुने अवस्था चाहिँ यहाँ दाउदले भोग्दैछ, किनकि दाउद त राजा हुनेवाला मानिस थियो। अनि उसले चाहेको भए यी सबै कुरा भजन सङ्ग्रहबाट हटाउन पनि सक्थ्यो। इतिहास भन्ने कुरा जित्नेको लेखिन्छ, हार्नेको लेखिँदैन। तर दाउदले आफूले भोगेको, आफू समस्यामा पर्दाखेरि, आफू डर र त्रासमा हुँदाखेरि परमेश्वरमा मैले भरोसा राखेको थिएँ भनेर हेर्नुहोस् त, दाउदले केही पनि हटाएको छैन। प्रिय हो, आज यो तपाईँ अनि मेरो लागि हो यो। अनि यहाँ चाहिँ हामीले देख्छौँ परमेश्वरले हाम्रो विलापको लेखा राख्नुहुने रहेछ। अनि भन्दैछ दाउदले, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? हरेक कुराको हिसाब राख्नुहुन्छ परमेश्वरले, प्रिय हो, हरेक कुराको। अनि 9 पदमा छ, जब सहायताको निम्ति म पुकारा गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्, यसबाट यो म जान्ने छु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। जुन व्यक्ति बन्दी बनाएर राखिएको छ त्यो व्यक्तिले कस्तो कुरा बोल्दैछ हेर्नुहोस् त, कस्तो खाले विश्वास हो यो। यदि परमेश्वर उसको पक्षमा हुनुहुन्छ भने सबैजना चाहिँ डराएर भाग्नेछन् भनेर उसले घोषणा गर्दैछ। साँच्चै हो प्रिय हो, आज परमेश्वर तपाईँ अनि मेरो पक्षमा हुनुहुन्छ भने कुनै पनि कुराले तपाईँलाई र मलाई जित्न सक्दैन, कुनै पनि कुराले तपाईँलाई र मलाई हराउन सक्दैन। डरको त कुरा परै छोडिदिनुहोस् प्रिय हो। जुन शान्ति, जुन आनन्द, जुन धैर्य तपाईँले र मैले पाएका छौँ नि, त्यो कसैले पनि खोज्न सक्दैन, किनकि यो हामीले कुनै मानिसबाट पाएको कुरा होइन प्रिय हो, यो त हामीले परमेश्वरबाट पाएको कुरा हो। अनि यहाँ हामीले 10 पदमा हेऱ्यौँ भने, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु। हेर्नुहोस् त, परमेश्वरको वचनमाथि कति ठुलो भरोसा छ यहाँ। अनि उसले के को प्रशंसा गर्दैछ? परमेश्वरको वचनको प्रशंसा गर्दैछ।
आज तपाईँले र मैले के कुरालाई पछ्याइराखेका छौँ त? मानिसहरूको मनगढन्ते कथाहरूलाई पछ्याइराखेका छौँ कि मानिसहरूले हामीलाई सुनाइराखेका दन्ते कथाहरूको पछि लागिराखेका छौँ कि हामी परमेश्वरको वचनलाई पछ्याइराखेका छौँ त? हामी मानिस छौँ, हामी विभिन्न समस्यामा हुन्छौँ, तर ती समस्यामा पर्दाखेरि अनि हामीले विभिन्न डरहरूको सामना गर्दाखेरि हामी के माथि भरोसा राखिराखेका छौँ त? कसमाथि भरोसा राखिराखेका छौँ त? मानिसमाथि हामीले भरोसा राख्छौँ भने प्रिय हो, हामीले गलत गर्छौँ। तर परमेश्वरमाथि भरोसा राख्छौँ भने हामीहरू निश्चित हुन सक्छौँ कि हामी कहिले पनि निराश हुनु पर्दैन, कहिले पनि हताश हुनु पर्दैन, डिप्रेसनको हामीहरू शिकार हुनु पर्दैन प्रिय हो। यहाँ हामीले 11 पदमा पनि हेरौँ, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ र? यदि परमेश्वरै हाम्रो साथमा हुनुहुन्छ भने मानिसले के गर्न सक्छ र? किनकि त्यो मानिसलाई त परमेश्वरले बनाउनु भएको हो नि। त्यही कुरा यहाँ दाउदले बताउँदैछ। 12 यसरी लेखिएको छ, हे परमेश्वर, तपाईँसित मेरा भाकल छन्, म तपाईँमा मेरो धन्यवाद बलि चढाउने छु। दाउदले यहाँ परमेश्वरलाई लोभ देखाएको छैन प्रिय हो, मानिसहरूलाई देखाएको जस्तो। दाउदले यहाँ म तपाईँलाई घर दिनेछु, म तपाईँलाई रुपैयाँ पैसा दिनेछु, म तपाईँलाई हाँस कुखुरा बोका दिनेछु, म तपाईँलाई साँडे दिनेछु भनेर यहाँ भनेको छैन। यहाँ त दाउदले एकदमै बहुमूल्य कुरा, धन्यवादको बलिदानको कुरा गरेको छ प्रिय हो। धन्यवादको बलिदान त्यत्तिकै मानिसले दिन सक्दैन। यदि उसले आफ्नो हृदयदेखि परमेश्वरमा भरोसा गरेको छैन र विश्वास गरेको छैन भने परमेश्वरलाई उसले धन्यवाद दिन सक्दैन। होला उसले दशांश देला, भेटी देला, विभिन्न गिफ्टहरू देला, मण्डलीको लागि धेरै ठुल्ठुला काम गर्ला, ठुल्ठुलो सेवकाईहरूमा उसले सहायता पुर्याउला, तर हृदयबाट उसले धन्यवाद दिन सक्दैन। अनि हृदयबाट धन्यवाद दिने व्यक्तिले मात्र परमेश्वरको साँचो आराधना गरेको हुन्छ। हामीले बाइबललाई सही तरिकाले हेऱ्यौँ भने मानिसलाई परमेश्वरले परमेश्वरसँग रहन र परमेश्वरको आराधना गर्न र परमेश्वरलाई धन्यवाद दिनको लागि नै सृष्टि गर्नुभएको थियो। जब मानिस आफू पापमा पतन भयो, त्यस पछाडि उसको ओठ जिब्रो गलाबाट परमेश्वरलाई दिने धन्यवाद नै हराएर गयो, किनकि मानिस त पसिना बगाउनमै व्यस्त भएको थियो, आफ्नो पेट भर्नकै लागि व्यस्त भयो, आफ्नो स्वार्थ, आफ्नो इच्छा योजनाहरू पुरा गर्नकै निम्ति व्यस्त भयो। उसले परमेश्वरको सबै कुरा बिर्सेको छ प्रिय। तर दाउदलाई हामीले यहाँ देख्न सक्छौँ कि दाउदले त परमेश्वरलाई असल बलिदान, धन्यवादको बलिदान चढाउने चाहिँ यहाँ प्रतिज्ञा गरेको कुरा चाहिँ हामीले यहाँ देख्छौँ, भाकल गरेको कुरा चाहिँ हामीले यहाँ देख्छौँ। यहाँ भनेको छ 13मा, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ। जीवन र मृत्युको अधिकार त परमेश्वरसँग मात्र छ भन्ने कुरा पनि दाउदलाई यहाँ चाहिँ प्रष्टसँग थाहा छ। अनि मृत्युबाट तपाईँले मलाई छुटाउनु भएको छ भनेर चाहिँ ऊ बन्दी हुँदाखेरि नै घोषणा गरिराखेको छ प्रिय। आज तपाईँ र म यो डरको बन्धनमा हुँदाहुँदै, यो रोग बिमारको अनि संसारका कुराहरूको डरको बन्धनमा हुँदाहुँदै म स्वतन्त्र भएको छु भनेर कतिले घोषणा गर्नुभएको छ त? के घोषणा गर्नुभएको छ? छैन भने आजै घोषणा गर्नुहोस्, म स्वतन्त्र भएको छु भनेर। किनकि डरको बन्धनमा रहिरहनु भनेको शैतानको बन्धनमा रहनु बराबर हो। त्यस्तै यहाँ हामीले देख्छौँ, र मेरा घोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडौँ। जो परमेश्वरको मार्गमा हिँड्छ, जसले परमेश्वरको वचनलाई असल तरिकाले पालन गरेर अगाडि बढ्छ, त्यो व्यक्ति परमेश्वरको वचन अनि परमेश्वरको ज्योतिमा हिँड्दछ। अनि ज्योतिमा हिँडेको सबैजनाले देख्नेछन् प्रिय हो। अनि अन्धकारका कुराहरू मन पराउने मानिसहरू ज्योतिमा कहिले पनि आउन चाहँदैनन्, किनकि अन्धकारका कुरा मन पराउने मानिसहरू भनेका चाहिँ ती साङ्लाहरू जस्तै हुन्। जब हामीले स्विच अन गर्छौँ ती त्यस पछाडि एक सेकेन्डमै कहाँ गायब हुन्छन्, कता गायब हुन्छन्। तर परमेश्वरको बाटोमा हिँड्ने मान्छेहरू, परमेश्वरको वचनलाई पछ्याउने मानिसहरू भनेका असल मानिसहरू हुन्। अनि उनीहरू चाहिँ यो संसारको निम्ति चाहिँ ज्योति हुन्, किनकि परमेश्वरको वचन चाहिँ उनीहरूले मानिसहरूलाई सिकाइराखेका हुन्छन्। त्यस्तै मानिस आज तपाईँ र म हुन आवश्यक छ।
अनि समग्रमा हामीले यहाँ दाउदको यो अवस्थालाई अनि दाउदले लेखेको यो भजनलाई, दाउदले सिकाउनु खोजेको कुरालाई हामीले यहाँ विचार गर्दाखेरि आज तपाईँले र मैले हाम्रो डरलाई चाहिँ परमेश्वरमा राख्नुपर्ने कुरा चाहिँ यहाँ हामीले बुझ्न सक्छौँ। अनि परमेश्वरमाथिको भरोसाले हाम्रो डरलाई चाहिँ जित्नुपर्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि त्यस्तै हिजो अनि अस्तिका दिनहरूमा, विगतका दिनहरूमा हामीले मत्ती र मर्कुसको पुस्तकबाट पनि हेरेका थियौँ, जहाँ चाहिँ पानीको छालले डुङ्गा डुब्नै लाग्दाखेरि येशू ख्रीष्टले चाहिँ पानीको छाललाई रोक्नु भएको थियो। अनि त्यस पछाडि हामीले अर्को दोस्रो खण्डमा नि हेरेका थियौँ, येशू चाहिँ पानीमाथि हिँडेर आउनुभएको। अनि यी दुवै अवस्थामा चाहिँ येशू ख्रीष्टका चेलाहरूलाई येशूले एउटै कुरा सम्झाउँदै हुनुहुन्थ्यो कि तिमीहरूको डरलाई चाहिँ विश्वासले साट्नुपर्छ, विश्वासले हराउनुपर्छ भनेर सिकाउँदै हुनुहुन्थ्यो। अनि साँच्चै आज तपाईँले र मैले ख्रीष्ट येशूलाई गरेको विश्वासले चाहिँ यो डरलाई जित्नुपर्छ प्रिय हो। अनि दाउदले भनेको जस्तै हाम्रो डरलाई चाहिँ हामीले परमेश्वरमा राखिदिनुपर्छ र हामीले घोषणा गर्नुपर्छ परमेश्वरको नाउँमा म डराउने छैन भनेर। प्रिय हो, हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचन तपाईँको जीवनमा लागू गर्नुहोस्। अनि यो वचनले तपाईँलाई आशिष मिलेको छ भने यसलाई लाइक गर्नुहोस्, यसमा कमेन्ट गर्नुहोस् अनि अर्को साथीले पनि यो वचन चाहिँ सुन्न सकोस्, हेर्न सकोस् भनेर सेयर पनि गरिदिनु होला। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् सम्पूर्ण कुराको लागि। अनि परमेश्वरको आशिष तपाईँहरू सबैजनासँग रहिरहेको होस्। अनि साँच्चै यो विषम परिस्थितिहरूमा जुन डर, एक किसिमको डरले यहाँ राज्य गरिराखेको छ, यो डरलाई चाहिँ हामीले परमेश्वरको नाउँमा हटाउन सकेका हौँ। अनि डरबाट स्वतन्त्र भएर हामी साँच्चै परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरले राख्नुभएका ज्योतिहरू हौँ भनेर चम्किन सकेका हौँ भन्दै आशिष अनि अनुग्रह हामी ख्रीष्ट येशूसँग माग्दै म बिदा हुन चाहन्छु। हस्त, जय मसीह।